ल।
लाउन गएको ल हेर कस्तो देख्यो म। ठिक छ?
मलाई त राम्रो।
साइज भयो नि होइन?
ठिक छ तिमीलाई त।
ठिक्क भएको
साइज त भाइलाई थाहा रहेछ नि होइन?
थाहा रहेछ।
भाइलाई ठ्याक्कै थाहा रहेछ।
कलर पनि मन पऱ्यो कान्छु।
मन पऱ्यो?
एकदम एकदम मन पऱ्यो।
सिरियसली? मेरो मनले होइन अन्जुलाई यो ठिक हुन्छ भनेर ठिक्कै मैले दिदीलाई यो सुहाउँछ सुहाउँदैन भनेर यो फेरि देखाउनलाई खिचेको जस्तो भयो दिदी।
आमै त। मोटी त देखाएको छैन नि म। होइन कि देखाउन कि हामीलाई यो त कन्टेन्ट।
कन्टेन्ट भने जस्तो भएछ होइन?
त्यस्तो होइन, यो भाइले ल्याइदिएको भएर मलाई नि कस्तो मन पऱ्यो।
फाइनली
अनि अब एउटा भिडियो बनाइरहेको।
भित्र पनि रहेछ, भित्र नि रहेछ होला, पैसा राख्ने ठाउँ पनि रहेछ।
ए अँ त, अनि चोर गोजी पनि रहेछ यता, चोर गोजी रहेछ होइन?
अँ रहेछ रहेछ। ठिक भएन भने चाहिँ फिर्ता ल्याउँछु भनेको छु मैले। यो चाइनाको सिसाङ, गुन्जाउ सिसाङबाट हो।
एकदम ठिक भयो। गन्जाउबाट हो।
अनि त्यसपछि त्यहाँ गन्जाउको दिदीलाई पनि भनेको थिएँ मैले, यो दिदीलाई लैदिला हो होइन।
म
अनि त्यसपछि ठिक भएन भने आउँछ भनेको।
त्यो गन्जाउको दिदीलाई नमस्ते है।
एकदम thank you दिदी, तपाईँले पठाइदिनु भएको।
राम्रो देखाएको छ नि है गन्जाउ कलर।
राम्रो होइन, मलाई त ठिक लाग्छ, भिडियोमा हेर्नेहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु होला।
अँ कमेन्ट गर्नु ल।
यो चाहिँ दिदी ट्याक्कै खोला
तर यो अहिले यो अब यो यतिकै लान्छु घर, घर लान्छु।
ल, पाएँ पाएँ ल, नयाँ हो भन्ने कुरा।
लाउने बेला मात्रै खोल्ने।
सुहाए पनि यो मैले याद गरेको दिदी, यो मैले होइन यो लाएर नै आएको हो नि होइन, मैले लाएँ होइन, मलाई भन्दा सानो त हुनु पऱ्यो नि त।
अँ अँ ए अँ थाहा हुन्छ कि थाहा हुन्न भनेर।
अनि मैले अनि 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 अझ बुवालाई नि सोधेको होइन, अनि मैले त्यो फोटो पठाएको थिएँ उसलाई, अनि उसलाई उस्तै उस्तै छ क्या तिमीहरूको, यो कलर फरक छ, यो र त्यो चाहिँ अर्कै रहेछ।
अँ र अँ
उसलाई ठिक, उसलाई अलिक साइज ठुलो थियो होइन, फरकै थियो त्यो साइज के, साइज पाएन क्या त्यो भनेको, त्यो ठ्याक्क मन परेको कुरा चाहिँ पाइनँ क्या मैले।
चिज एउटै हो, कलर चाहिँ फरक। अँ पाइएन।
यो चाहिँ मलाई त्यहाँ दुई तिनवटा छान्दाखेरि यो कलर चाहिँ मलाई मन पर्छ पर्दैन, यो भाइको चोइस
तर मलाई कस्तो मन पर्यो, एकदम राम्रो छ कलर। छोरी मान्छेलाई मन पर्ने हो नि त बाबु यो पिङ्क कलर, रानी कलरहरू एकदमै राम्रो छ।
हो। ल म
Thank you so much. अनि क्वालिटी पनि राम्रो छ मेरो भाइ। अनि किन ल्याएको त दुःख चाहिँ किन गर्नु परेको तँलाई?
ए दुःख गरे हुन्छ। म एउटा कुरो भनिहाल्छु है, म होइन, म चाइना जाँदाखेरि अनि म नि के भएको थाहा, यो फेरि मैले यो तिरे जस्तो होइन होइन, दिदीभाइको एउटा आत्मीयता हो, सम्बन्ध हो।
भन्नु पर्दैन। ए भाइ मैले बुझेन भने।
अनि होइन मलाई के भयो, म के लाएर जाउँ भन्ने भयो होइन, अनि मलाई रियल्ली नै, अनि म त होइन एउटा शुभ कार्यमा एउटा आफ्नो एउटा उद्देश्य छ नि त, चाइना जान रहर पनि थियो, प्लस एउटा कुरो चाहिँ एउटा नयाँ एउटा केही काम गरौँ भन्ने उद्देश्यले चाहिँ जाँदै थिएँ।
हो आम्मै।
अनि त्यो बेला चाहिँ अनि मैले लाउने, तिमीलाई फोन, तिमीले फोन गर्यौ नि, फोन गर्यौ नि, म आज के लाएर जाने भने तिमी म चाइना जाने नै फोन गरेँ है, उड्या हो कि नउड्या हो, उड्या हो कि गुड्या हो भनेर फोन गरेको थियो।
अँ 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 हो त, जाने बेला भयो भनेर हो।
अनि म एकछिनमा मैले आज यार मैले बुढीलाई अनि चाहिँ म यार के लुगा लाएर जाने भन्ने सोच आयो कि एक्कासी, अब के लाउने भनेर मैले यसो सोचेँ, दिदीले दिएको मेरो एउटा त्यो मेरो एकदम बेस्ट थियो, मैले लगभग तिनचोटि लाएँ त्यो अहिलेसम्म।
अँ तिहारमा दिएको, तिहारमा दिएको।
तिहारमा दिएको दिदीको चिनोले चाहिँ मैले चाहिँ चाइना जाँदाखेरि मेरो शुभ साइत गरेको मैले गाई, त्यो भएको कारणले गर्दा मैले सम्झिरहेको थिएँ। अनि त्यो लुगा फेरि जहाँ जहाँ लाउनु मन नलाग्ने हुँदो रहेछ त्यो।
रुवाउँछ भएन, राम्रो हो नि त।
अनि होइन अलि विशेष विशेष पनि छ मेरो लागि त, एक दिदीले दिएको विशेष पनि हो, सामान पनि विशेष थियो। फाइनल्ली दिदीभाइको एउटा चाहिँ यो।